23 र 24 गते जेनजी आन्दोलनबाट अमरत्व प्राप्त गरी यो देशका नाममा शहीद घोषणा भएका हाम्रा स्वर्गीय भतिज उत्तम थापाको मम्मी र निजको परिवारलाई भेट्न यस कार्यक्रममा पाल्नुभएका सुदूरपश्चिम प्रहरी प्रदेशका प्रहरी प्रमुख शहीद श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू, कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षकज्यू लगायत अन्य जुनियर प्रहरी अधिकृत तथा जवानहरू र आज यस शोकको घडीमा केही हदसम्म भए पनि आफ्नो सन्तान को पीडा कस्तो हुन्छ र आमालाई र निजको परिवारलाई भेटेर यस सुदूरपश्चिम प्रहरी प्रदेशका प्रहरी प्रमुखज्यूको हातबाट केही हामी उत्तमको ब्याजीहरूले रकम सङ्कलन गरेर केही हदसम्म भए पनि राहत हुन सक्छ कि आमाको मलमपट्टि लगाउँ र निजको परिवारको हातलाई एउटा चाहिँ मलमपट्टि लगाएर उहाँलाई केही राहत हाम्रा छोराहरू यी पनि रहेछन् भन्ने एउटा आभास दिनको लागि यस कार्यक्रममा पाल्नुभई आज हाम्रो सुदूरपश्चिमका प्रहरी प्रमुखज्यूको हातबाट दिने कार्यक्रम तय गरिएको छ र जसमा चाहिँ मेन भूमिका निर्वाह गर्ने प्रहरी जवान कैलाश कठाइतज्यू उहाँलाई चाहिँ आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
अब हामीले साथी गुमाइसकेपछि अब अरू त हामी के नै गर्न सक्थ्यौँ। अब आमाको एउटा छोरा गए पनि कतिवटा छोरा छौँ भनेर हामीले जति जति सक्छौँ, जति जति ब्याजीले हामी जतिसुकै ग्रुपमा थियौँ त्यो सबै ब्याजीहरूले आमा र भाउजूको लागि केही हदसम्म केही क्रिया खर्च होस्, केही सहजीकरण होस् भनेर हामीले केही सहयोग गरेका छौँ। तीमध्ये पनि अझै हामी खुसीको के कुरामा छौँ भने चाहिँ आमालाई भाउजूलाई भेट्न पाएर हाम्रो सरको हातबाट हजुरलाई हस्तान्तरण गर्न चाहन्छौँ। जति जे जति रकम उठेको छ र हजुरहरू सबै फ्यामिलीमा यस्तो पीडा परेको छ, हामीलाई पनि त्यति नै दुःख लागेको छ। सँगै खेल्यौँ, सँगै ड्युटी गर्ने साथी गुमाउनुको पीडा हामीलाई पनि छ। र आमालाई यति भन्न चाहन्छु कि यतिवटा छोरा छौँ, एउटा छोरा गए पनि हजुरका यति छोरा यहाँ छौँ, कति छोरा छन्, चिन्ता नलिनु होला। हजुरलाई केही परेको बेला हामीसँग हामीले गर्न सक्ने हामी सहयोग गर्नेछौँ भन्न चाहन्छु र जे जति छ हामी सरको हातबाट हस्तान्तरण गर्न सक्छौँ।
सुदूरपश्चिमका प्रहरी प्रमुख शहीद श्रीमान प्रहरी नायब महानिरीक्षकज्यूलाई शोकका दुई शब्द व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब मसँग अहिले बोल्ने शब्द धेरै छैन। अब त्यो तस्बिर मैले देखेँ, त्यसपछि मलाई रातभरि सुत्नु पनि लागेन भन्न जानु। सबैका छोराहरू हामी सबै हो, ऊ नानीको अभिभावक हामी सबै हो। भोलिका दिनमा हामीले के गर्नुपर्छ, नेपाल पुलिस नेपालको एउटा जिउँदो इतिहास बोकेको संस्था हो। त्यो संस्थाको एउटा सदस्य हो। भोलि कुनै पनि आपद विपद पऱ्यो भने त्यो चाहिँ एक्लो हुँदैन, त्यो निरीह हुँदैन। म अहिले यति मात्रै भन्न चाहेँ। अब यो दुःखको घडीमा म चाहिँ संवेदना, त्यो तस्बिर मसँगै बसेर पठाएको थियो परदेशमा। त्यो तस्बिरले मलाई धेरै विक्षिप्त बनायो। यो आफ्नै साथीहरूको एउटै दिनमा सवारी उठाएको, एउटै खाटमा सुतेर यो देशको सेवा गर्ने साथीहरूले खुल्ला मनले यो हजुरलाई यो आमालाई पनि
समाधान।
आत्मालाई पनि शान्ति पाओस्।
क्या हो क्या हो हमले।
नेपाल पुलिस यो देशको एउटा अमर।